नमस्ते, तपाईहरुलाई स्वागत छ। आनुपातिक र अनानुपातिक संख्याहरू भन्ने पाठको अर्को टपिक संख्याको वैज्ञानिक संकेत भन्ने यस टपिकमा चाहिँ तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आनुपातिक र अनानुपातिक संख्याहरूको अभ्यास नम्बर 3.2 को वैज्ञानिक संकेत सम्बन्धी हिसाबहरूमा हामी आज अभ्यास गर्नेछौँ। आउनुस् अब सुरु गरौँ। सर्वप्रथम 3.2 अभ्यासको 1 नम्बरमा चाहिँ हामीलाई दिएका दशमलव संख्यालाई वैज्ञानिक संकेतमा लैजाऊ, रूपान्तरण गर्नुहोस् भनेको छ। त्यसको लागि हामीले चाहिँ दिएका यी दशमलव संख्याहरूलाई वैज्ञानिक संकेतमा रूपान्तरण गर्नुपर्ने हुन्छ। तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वैज्ञानिक संकेतमा लैजाँदाखेरि जहिले पनि सुरुमा एउटा अङ्क र त्यसपछि दशमलव संख्या राखिन्छ र त्योभन्दा पछाडि चाहिँ 10 को घातको रूपमा, 10 को पावरको रूपमा राख्ने गर्दछौँ। सुरुमा 1 को क नम्बरमा 45 भनेर दिएको छ। 45 मा पहिलो अङ्कभन्दा पछाडि हामी दशमलव राखेपछि 4.5 हुन गयो र दशमलवभन्दा पछाडि कतिवटा अङ्क छ त? अब त्यहाँ जम्मा एउटा मात्र अङ्क छ, त्यही भएर हामी इन्टु 10 मात्रैले गुणन गऱ्यौँ र 4.5 इन्टु 10 को पावरमा अब कतिवटा 10 छ भन्दाखेरि एउटा 10 छ, एउटा शून्य छ, त्यही भएर 10 को पावर 1 मात्रै भयो। त्यस्तै ख नम्बरमा जाउँ, 3400 छ, त्यसमा पनि पहिलो अङ्कभन्दा पछाडि, पहिलो सङ्ख्याभन्दा पछाडि हामीले दशमलव राख्यौँ र 3.4 हुन गयो। इन्टु अब यहाँ चाहिँ हामीले 3वटा शून्य लेखौँ, 1000 लेखौँ, किनकि दशमलवभन्दा पछाडि 3वटा अङ्क छ, त्यही भएर हामीले चाहिँ त्यसरी लेख्छौँ र 3.4 इन्टु 10 को पावरमा कतिवटा शून्य भयो, 3वटा शून्य भएपछि 3 भनेर लेख्दछौँ। क्वेसन नम्बर गमा तपाईँले अलि फरक क्वेसन देख्नुहुन्छ, त्यहाँ 0.000023 देख्नुहुन्छ। यसलाई चाहिँ कसरी लेख्ने त अब भन्दा त्यहाँ चाहिँ भएको पछाडि भएको अङ्क लेखिन्छ हामीले माथि, यसलाई चाहिँ अपनमा राख्नुपर्ने हुन्छ, 23 भनेर लेखिन्छ र त्यसको मुनि चाहिँ दशमलवभन्दा पछाडि कतिवटा अब अङ्कहरू छ त, 1 2 3 4 5 6वटा छ भनेपछि त्यसलाई 6वटा शून्य अगाडि 1 राखिन्छ र 6वटा शून्य राखिन्छ। त्यसै गरी 2.3 लाई चाहिँ वैज्ञानिक सङ्केतमा हामीले जहिले पनि के भनेको छौँ भन्दा पहिलो अङ्कभन्दा पछाडि दशमलव राखिनेछ। यहाँ चाहिँ 23 हुन आयो, त्यही भएर 2.3 बनाइन्छ। 2.3 बनाउने बित्तिकै त्यहाँबाट 10 को पावर 1 निस्क्यो र तल्लोपट्टि 10 को पावर 6 बनायो। त्यसपछि 2.3 को त्यो नै भइहाल्यो। अब हामीले के पढाएको छौँ घाताङ्कमा भन्दा यदि कुनै आधारहरू बराबर छन् भने त्यो माथिको घाताङ्कबाट तल्लोपट्टिको घाताङ्क घटाइन्छ। त्यसै गर्छौँ हामीले 1 माइनस 6 गऱ्यौँ। 1 माइनस 6 गर्दा माइनस 5 बनाउँछ, किनकि जहिले पनि ठुलोबाट सानो घटाउँछौँ र ठुलोको अगाडि के चिन्ह छ त, के साइन छ त्यही लेख्छौँ। त्यही भएर 6 को अगाडि माइनस थियो, त्यही भएर माइनस 5 लेख्यौँ। अब घको पनि क र खको जस्तै जसरी गर्नुहुन्छ, गको जसरी ङ नम्बर गर्न सक्नुहुन्छ। च नम्बरमा थोरै फरक छ, 45.01, यहाँ चाहिँ पहिले दशमलव छ, त्यसलाई चाहिँ कसरी गर्ने होला त अब? त्यसमा चाहिँ हामीले के गर्ने भनेर मैले अघि नै भनिसकेको छु भन्दाखेरि पहिलो सङ्ख्याभन्दा पछाडि दशमलव राखिन्छ। यहाँ चाहिँ दुईवटा सङ्ख्या पछि छ, त्यही भएर त्यो दशमलवलाई 5 भन्दा अगाडि लगिन्छ, 4.501 भयो। अब दशमलव हामीले जम्मा एउटा सङ्ख्यामा राखेको हो, दुईवटामा त पहिल्यै थियो, त्यही भएर त्यहाँ चाहिँ एउटा सङ्ख्यामा राखेको भएर मात्र 10 मात्र निस्क्यो र 4.501 इन्टु 10 टु the power 1 हुन गयो। त्यसै गरी 6 नम्बरको पनि अब 1को ख र क र ख जस्तै भयो, झ नम्बरको चको जस्तै भयो, जको माथि गको जस्तै भयो, यको पनि त्यस्तै भयो र टको पनि क खको जस्तै भयो। ठको क र खको जसरी गर्नुहोला, डको र ढको पनि ग नम्बर जसरी गर्नुहोला, अणको पनि यसअघि हामीले गरिसकेका छौँ र त नम्बरको पनि त्यही नै हो प्रोसेस। यसमा चाहिँ दशमलव सङ्ख्या चाहिँ चौथो स्थान नजिकै छ, त्यही भएर त्यसलाई चाहिँ हामीले पहिलो स्थानमा पुर्याउनु पर्यो, पहिलो स्थानभन्दा पछाडि 3 र 4 को बिचमा पुर्याउनु पर्यो, त्यही भएर पहिलो एक स्थान, दुई स्थान, तीन स्थान सार्यौँ। तीन स्थान सारेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ थाउजन्डले 3वटा शून्य भएको अङ्कले गुणन गऱ्यौँ, 3वटा शून्य भएको अङ्कले गुणन गर्दा 10 को पावर 3 हुन आउँछ र यसरी 3.45678 को पावर इन्टु 10 को पावर 3 हुन गयो। त्यसै गरी हामी 2 नम्बरको सुरु गर्छौँ। 2 नम्बरमा चाहिँ ठ्याक्कै उल्टो, एकको जसरी ठ्याक्कै उल्टो। एकमा चाहिँ दशमलव अङ्क थियो र त्यसलाई हामीलाई वैज्ञानिक सङ्केतमा लैजाऊ भनेको थियो भने अब यहाँ चाहिँ 2 नम्बरमा वैज्ञानिक सङ्केतमा दिएर दशमलवमा लैजाऊ भनिएको छ।
रूपान्तरण गर्नुहोस् भनेको छ। र क को हेरौँ कसरी गर्न सकिन्छ त। यहाँ 2.30 इन्टु 10को पावर 4 भनेर दिएको छ। यहाँ चाहिँ अब के गरिन्छ भन्दा 2.30 इन्टु अब 10को पावर 4 भने चाहिँ चारवटा शून्य हुने भयो, त्यही भएर 10000 लेखिन्छ र त्यसले मल्टिप्लाई गरिन्छ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो 30 दुईवटा दशमलवभन्दा अगाडि पछाडि चाहिँ दुईवटा अङ्क छ, त्यसलाई चाहिँ त्यो 10,000को दुईवटा शून्यले त्यो दशमलव हटाइदिन्छ र बाँकी रहेको दुईवटा शून्य पछाडि लेखिन्छ। यसरी चाहिँ 23,000 हुन गयो। यसै ख नम्बरमा हेर्न सक्नुहुन्छ 5.40 छ इन्टु 10को पावर 1 छ। 10को पावर 1 भनेको 10 मात्र भयो, त्यसले त्यसलाई मल्टिप्लाई गर्दा त्यो दशमलव एउटा चाहिँ दायाँतर्फ सर्न आउँछ, त्यो भनेको 54 भयो। 54.0 हुन्थ्यो, हामीले 0 लेखेनौँ, 0 नलेख्दा पनि फरक पर्दैन, त्यही भएर 54 मात्रै लेख्यौँ। ग नम्बरमा रहेको छ 1.76 इन्टु 10को पावर 0। हामीले पहिले पनि पढिसकेका छौँ, कुनै पनि सङ्ख्याको पावर 0 भयो भने पनि 1 हुन्छ। त्यो भन्नुको मतलब 1.76 इन्टु 10को पावर 0 भनेको 1 लेख्यो र 1ले त जसलाई गुणन गर्दा पनि केही चेन्ज हुनेवाला छैन, त्यही भएर 1.76 हुन्छ। त्यसै गरी घ नम्बरमा अलिकति फरक देख्नुहुन्छ, 1.76 इन्टु 10को पावर -3 छ। कसरी गर्ने होला त? अब कुनै पनि पावरमा चाहिँ -3 छ भने त्यसलाई हामीले अपनमा राख्थ्यौँ भने त्यो माइनस हट्छ जस्तै, त्यही भएर 1.76 अपन 10को पावर 3 भयो। त्यसकारण अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 1.76 अपन 10को पावर 3 भनेको 1000 1000 हुने भयो। अब त्यसलाई भाग गर्दाखेरि कति आउँछ, कसरी आउँछ भन्दाखेरि 0.00176 भनेर आउँछ। अब फेरि ङ नम्बरको हेर्न सक्नुहुन्छ। ङ नम्बरमा 7.4 इन्टु 10को पावर -5 छ। त्यहाँ पनि त्यसै गरी 7.4 चाहिँ माथि लेख्छौँ अनि अपनको मुनि त्यसलाई माइनस हटाउनको लागि 10को पावर 5 मैले यहाँ डाइरेक्ट गरिदिएको छु, तपाईँले डाइरेक्ट गर्न पनि सक्नुहुन्छ अथवा 10को पावर 5 एकचोटि लेखेर पनि गर्न सक्नुहुन्छ। 10को पावर 5 भनेको 5वटा शून्य लेखियो, एउटा शून्यले 0 दशमलव भयो भने बाँकी रहेको 4वटा लेखिन्छ र माथि अङ्क रहेको 74 लेखिन्छ। त्यसपछि चको पनि ङको जस्तै गरी गर्नुहोला। र 6 नम्बरमा हेर्नुहोस्, 6 नम्बरमा चाहिँ 1.525 इन्टु 10को पावर 6 छ। अब के गरिन्छ जस्तो स्टेपमा 1.525 इन्टु 10को पावर 6 भनेपछि त्यो 6वटा शून्य लेखियो, 3वटा शून्यले त्यो दशमलवभन्दा पछाडिको 3वटा अङ्क बराबरको दशमलव हटाइदिन्छ र बाँकी रहेको 3वटा शून्य पछाडि थपिन्छ। र यसरी 1525000 हुने भयो। अब बाँकी रहेका ज नम्बर, झ नम्बर, य नम्बर, ट नम्बर, ठ नम्बर पनि त्यसै गरी नै गर्ने हो। तपाईँहरूले मात्र अलिकति ध्यान दिनुपर्ने भनेको माइनसवाला पावर भएकोमा ध्यान दिनु होला, त्यो पनि सजिलो छ। जस्तो टनै नम्बरको हेर्नुहोस्, 8.71 इन्टु 10को पावर -8 छ। 8.71 अप माथि लेख्नुहोस् र मुनि त्यो माइनस हटाउनलाई को लागि 10को पावर 8 लेखियो। 8.71 अपन अब 8वटा शून्य राखेर त्यो अङ्क लेख्नुहोस् र त्यसपछि एउटा शून्यले 0 दशमलवको काम गर्यो भने बाँकी रहेको 7वटा लगातार लेख्नुहोस् र माथि रहेको अङ्क 871 लेख्नुहोस्। अब 3 नम्बरमा एउटा क्वेसन छ, सामान सहित ट्रकको तौल यति छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब त्यसको लागि चाहिँ हामीले लेख्नुपर्ने हुन्छ क्वेसनमा दिएका कुरा। एउटा सामान सहितको ट्रकको तौल 12,000 केजी रहेको छ, यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा सजिलो छ। पहिलो अङ्कभन्दा पछाडि दशमलव राखिन्छ, इन्टु त्यसपछि कतिवटा शून्य हुन आउँछ भन्दा दशमलवभन्दा पछाडि 4वटा अङ्क भएपछि 4वटा शून्य भएको अङ्क 10,000 लेखियो र 1.2 इन्टु 10को पावर 4 भनेर लेखियो। यति लेखेपछि सकियो। क्वेसन नम्बर 4 हेर्नुहोस्, आर्गनको परमाणुको अर्धव्यास 0.00, यहाँ चाहिँ 9वटा 0 पछि 098 छ। 0.00 यस्तोवाला आयो भने यो चाहिँ एकदम थोरै भन्ने अर्थ जनाइयो र यसको लागि चाहिँ हामीले पछाडिको रहेको अङ्क माथि लेख्छौँ, 98 लेख्छौँ र कतिवटा शून्य छ त्यो गनेर अपनमा लेख्छौँ। र अब त्यसपछि 98 भनेपछि त हामीले दशमलव वैज्ञानिक सङ्केतमा लेख्दा पहिलो अङ्कभन्दा पछाडि राख्छौँ दशमलव, त्यही भएर 989.8 इन्टु 10को पावर 1 बनाइयो, तल 12वटा शून्य भयो गन्दा। र त्यसपछि घाताङ्कको नियमअनुसार माथिल्लोबाट तल्लो घात घटाउँछौँ, 1 माइनस 12 हुँदा -11 हुन आयो र 9.8 इन्टु 10 to power -11 भएर त्यो हिसाब हामीले सक्यौँ। पाँचौँ नम्बरमा प्रकाशको हावामा हुने गति 3 इन्टु 10को पावर 8 मिटर प्रति सेकेन्ड भनेर दिएको छ। त्यसलाई पनि अब हामीले त्यो वैज्ञानिक सङ्केतमा छ, यसलाई चाहिँ हामीले दशमलव सङ्ख्यामा लेख्छौँ। त्यसको लागि 3 इन्टु 10को पावर 8 भनेपछि 8वटा शून्य राखेर हामीले गुणन गर्दा यति आउँछ एन्सर। छैटौँ नम्बरमा 30 दिनमा भएको महिनामा सेकेन्ड कति हुन्छ? 64,80,000 सेकेन्ड हुन्छ र जसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख भनिएको छ। र त्यसको लागि चाहिँ हामीले पहिलो अङ्कभन्दा पछाडि दशमलव राख्छौँ, जस्तो 6.48 भयो र त्योभन्दा दशमलवभन्दा राख्योभन्दा पछाडि कतिवटा अङ्क छ त? 1, 2, 3, 4, 5, 6 भने चाहिँ छवटा शून्य राख्छौँ। त्यो भनेको अब वैज्ञानिक सङ्केतमा लेख्दा 6.48 into 10 to the power 6 second भनेर लेख्यो। यसलाई चाहिँ लास्टमा एन्सर पनि लेख्नु होला। त्यसै गरी सातौँ नम्बरमा गएर नेपाल आयल निगम काठमाडौँमा भएको पेट्रोल भण्डारण क्षमता 1.87 into 10 to the power 6 litre भन्ने रहेछ। यसलाई दशमलवमा लैजानु पर्ने छ। दशमलवमा लैजाँदा त्यहाँ भएको 10को पावर 6लाई चाहिँ छवटा शून्य लेखेर बदल्नुहोस् र त्यसपछि त्यसलाई गुणन गर्नुहोस् र त्यो एन्सर आइहाल्यो। र अन्तिममा रहेको आठौँ नम्बरमा प्रकाशको गति भनेर दिएको छ 3 लाख मिटर प्रति सेकेन्ड। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुपर्ने छ। यहाँ पनि पहिलो अङ्कभन्दा पछाडि दशमलव राखिन्छ, त्यही भएर यहाँ एउटा मात्र अङ्क छ, 3 मात्रै छ, शून्यको लेखिरहनु परेन, त्यही भएर 3 मात्रै लेख्यौँ र इन्टु 10को पावर 5 भनेर लेख्यौँ। यसरी चाहिँ हामीले आनुपातिक र अनानुपातिक सङ्ख्या अन्तर्गतको वैज्ञानिक सङ्केतको 3.2 को अभ्यास हामीले सकायौँ। यसै गरी अन्य अभ्यासहरू पनि हामी छलफल गर्दै गर्नेछौँ। त्यसको लागि यस च्यानललाई सेयर गर्ने, सब्सक्राइब गर्ने, लाइक गर्ने भिडियोमा गरिदिनु होला।